कम्युनिस्ट आन्दोलनमा लाग्ने सबैले एकपटक कान समात्नुपर्ने भएको छ। यहाँ भएका कम्युनिस्ट पार्टीहरू हामीलाई जेनजी भन्ने शब्द थाहा थियो? जेनजी भन्ने के भन्ने कुरा थाहा थियो? मलाई लाग्छ म दावाका साथ भन्छु, हामीलाई थाहा थियो, हामी धेरैलाई थाहा थियो। हामीलाई थाहै नभएको चिज आएर यत्रो विद्रोह गर्छ भने के हामीले आफूलाई डेट एक्सपायर भयो भन्न सक्छौँ? कम्युनिस्ट आन्दोलनको ओली अहङ्कार या कम्युनिस्ट आन्दोलनको प्रचण्ड दम्ब त्यहाँ मात्रै छैन, प्रचण्ड पोस्ट त्यहाँ मात्रै छैन। हामी जत्रो जत्रो साइजमा छौँ त्यत्रै त्यत्रै साइजमा। युग अर्कै भइसक्यो। त्यसकारण बदलिएको युगमा हामीले हामीलाई अभ्यस्त गर्न सकेनौँ। माइतीघर गयौँ भने हामी माओ नै माओ भेट्छौँ, बागबजार आयौँ भने हामी बाकुनिन नै बाकुनिन भेट्छौँ, चाबेल गयौँ भने चे गोवेराहरू बग्रेल्ती छन्, सानेपा गयो भने स्टालिन नै स्टालिन छन्, लगनखेल जानुभयो भने लेनिन नै लेनिन छन्। तर नेपालमा क्रान्ति मात्रै नभएको त हो, क्रान्ति मात्रै गर्न नसकेको त हामीले। त्यसकारण कम्युनिस्ट आन्दोलनले, यो जेनजी विद्रोहले मलाई लाग्छ कि ओलीको अहङ्कार मात्रै ढालेको छैन, हामी सबैभित्र रहेका ओली अहङ्कारहरू ढलेका छन्। त्यसकारण एकपटक दिमागमा हिउँ राखेर सोचौँ, दिमागमा हिउँ राखेर सोचौँ। अहिले पनि सोचिएन भने यो विद्रोहलाई संसारभरमा कम्युनिस्ट र वामपन्थीहरू सखा पार्ने, म्यासेकर गर्ने, अब म्यासेकर गर्दाखेरि अन्त जस्तो सिद्ध्याएर गर्दन छिनालेर कम्युनिस्ट आन्दोलनलाई नसिद्ध्याउने रहेछ। गोन्जालो बन्न नपर्ने रहेछ कम्युनिस्ट आन्दोलन सिद्धिनलाई। कम्युनिस्ट आन्दोलन सिद्धिनलाई ओली र प्रचण्ड बनाएर सिद्ध्याउने रहेछ।